बहाई खुनको क्रुसमा प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। सुनको जडले पैसा पोखे भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्गीय पाठो ख्रीष्टको खुनद्वारा हो। सुनको जडले पैसा पोखे भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्गीय पाठो ख्रीष्टको खुनद्वारा हो। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। पापको मैला काला दागलाई धुँदैन चिसले कुनै, केवल खुनले धुन्छ सबलाई पर्दछ श्वेत झैँ। पापको मैला काला दागलाई धुँदैन चिसले, केवल खुनले धुन्छ सबलाई पायो झैँ। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति बहाई खुनको क्रुसमा। हिउँझैँ वस्त्र पहिरेका सन्तगण स्वर्गमा छन्, बलि हुने यो स्तुति गर्छ। हिउँझैँ वस्त्र पहिरेका सन्तगण स्वर्गमा छन्, बलि स्तुति गर्छ। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा बहाई खुनको क्रुसमा। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा।
यो सानो जग्गा छ।
उनी आफै पाप बने पापबाट छुटाउनलाई, मृत्यु जिती विजय बनाउनलाई।
पाप बलि पापबाट छुटाउनलाई मृत्यु जिते बौरी उठे विजय बनाउनलाई। प्रेमले गर्दा दुई स्वरको मध्यमा दिए बहाई खुनको। प्रेमले गर्दा कलवरीमा दुई स्वरको मध्यमा मेरा निम्ति बहाई खुनको क्रुस। सुनको जडले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्ग पाठो ख्रीष्टको खुनद्वारा भो। सुनको जडले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्ग पाठो ख्रीष्टको खुनद्वारा भो। प्रेमले गर्दा कलवरीमा दुई स्वरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। प्रेमले गर्दा कलवरीमा दुई स्वरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। पापको मैला काला दागलाई धुँदैन चिसले कुनै, केवल खुनले धुन्छ सबलाई पर्दछ श्वेत झैँ। पापको मैला काला दागलाई धुँदैन चिसले कुनै, केवल खुनले धुन्छ सबलाई पर्दछ श्वेत झैँ। प्रेमले गर्दा कलवरीमा दुई स्वरको मध्यमा मेरा निम्ति बहाई खुनको क्रुसमा। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति क्रुसमा। न्युजै वस्त्र पहिरेका सन्तगण स्वर्गमा बलि हुने प्रेमी ख्रीष्टलाई
तपाईँहरू छरी है, लाइन लाइनमा हिँड्नु, लाइनमा हिँड्नु, बढौँ बढौँ।
वस्त्र पहिरेका सन्तगण स्वर्गमा छन्, बलि हुने प्रेमी स्तुति गर्छ। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मृत्यु जिते बौरी उठे विजय बनाउनलाई। उनी आफै पाप बने पापबाट छुटाउनलाई। मृत्यु जिते बौरे उठे विजय बनाउनलाई। प्रेमले गर्दा कलवरीमा दुई मध्यमा मेरा निम्ति प्राण दिए बहाई क्रुसमा। प्रेमले गर्दा कलवरीको मध्यमा मेरा निम्ति प्राण दिए बहाई क्रुसमा।
अलिक साइडमा।
खुला अब है शीघ्र आओ यीशु बुलाता है। द्वार अनुग्रह का खुला अब है, शीघ्र आओ यीशु बुलाता है। नाश कोई ना हो प्रभु चाहता है, सब उद्धार पाए प्रभु धीरज धरता है। नाश कोई ना हो प्रभु चाहता है, सब उद्धार पाए प्रभु। दान परिवर्तन का अवसर अब है, प्रभु अब बुलाता है। परिवर्तन का अवसर अब है, इसीलिए प्रभु अब बुलाता है। द्वार अनुग्रह का खुला अब है, शीघ्र आओ यीशु बुलाता है। द्वार अब है यीशु प्रभु तुम्हें यही कहता है, जब तक वो द्वार खुला हुआ है, प्यार से प्रभु तुम्हें यही कहता है, प्रवेश करो मेरी यही इच्छा है, जो माने वो खूब आशीष पाता है। प्रवेश करो मेरी यही इच्छा है, जो माने वो खूब आशीष पाता है। द्वार अनुग्रह का लाता है, द्वार अनुग्रह का खुला अब है, शीघ्र आओ यीशु बुलाता है। रात बहुत बीती दिन निकलता है, प्यार से प्रभु को प्रभु कहता है। रात बहुत बीती दिन निकलता है, पाप के कामों को तेज प्रभु कहता है। धार्मिकता का सूरज उदय होता है, हो जाओ तो यार अब प्रभु आता है। धार्मिकता का सूरज उदय होता है, हो जाओ तो यार अब प्रभु। अनुग्रह का द्वार अनुग्रह का खुला अब है, शीघ्र आओ यीशु बुलाता है। परमेश्वर ने संसार को इतना प्रेम किया ताकि जो कोई उस पर विश्वास करे वो नष्ट ना हो, लेकिन अनंत जीवन पाए। प्रभु ये भी कहता है, नाश कोई ना हो, प्रभु चाहता है सब उद्धार पाए, प्रभु धीरज धरता है, कोई भी नष्ट ना हो, कोई भी मृत्यु के बाद नरक में ना जाए। प्रभु हम लोग से प्रेम करता है। प्रभु चाहता है सब उद्धार पाए, सब मुक्ति पाए। प्रभु कहता है मैं तुमसे प्रेम करता हूँ, जैसे हम लोग से परमेश्वर ने प्रेम किया।
और मृत्यु के बाद नरक में ना जाए, प्रभु चाहता है। इसलिए हम लोग आप लोग से यही प्रचार करने के लिए आया कि आप लोग बचे और प्रभु यीशु मसीह को विश्वास करें। उनका लहू में सब पापों को शुद्ध करता है। प्रभु का लहू से सब पापों को शुद्ध करता है। खुला है आता है, आती रात को धूम मची दूल्हा आता है, भेंट करने के लिए तुम्हें जाना है। आधी रात को धूम मची दूल्हा आता है, भेंट करने के लिए तुम्हें जाना है। चल देंगे वे जो तैयार है, बाद में प्रभु द्वार बंद करता है। तैयार है, बाद में प्रभु द्वार बंद करता है। द्वार अनुग्रह का खुला अब है, यीशु बुलाता है। द्वार अनुग्रह का खुला अब है, सिर गवाओ यीशु बुलाता है। जानना चाहते हो यदि यीशु के लहू से तुम्हें क्षमा लेनी है, जानना चाहते हो यदि तैयार होना है, यीशु के लहू से तुम्हें क्षमा लेनी है। आदर के साथ तुम्हें प्रवेश करना है, प्रेमी पिता की यही मानसा है। आदर के साथ तुम्हें प्रवेश करना है, प्रेमी पिता की यही मानसा है। द्वार अनुग्रह का खुला है, यीशु बुलाता है।
सुसमाचार प्रचार गर्दै आएका छौँ। आज पनि हामी यहाँनिर सुसन्देश सुनाउन आएका छौँ। यस कारणले गर्दा हजुरहरूले बडा ध्यानसँग सुनिदिनुहोस्।
जो प्रभु का गाना आप लोग को सुनाया कि द्वार अनुग्रह का खुला अब है, सिर गवाओ यीशु बुलाता है। प्रभु आप लोग को बुलाता है। क्यों हम लोग यहाँ पर प्रचार करने के लिए आया? ये लोग पागल हो गया होगा इसलिए यहाँ पर प्रचार करने के लिए आया, ऐसा नहीं है। प्रभु क्या चाहता है? प्रभु चाहता है कि कोई भी नष्ट ना हो, कोई भी व्यक्ति मृत्यु के बाद नरक में ना जाए, प्रभु ये चाहता है। इसलिए परमेश्वर ने हम लोग को भेजा है कि जाओ संसार में जाकर जो प्रचार करो। और इसलिए प्रभु ने हम लोग को भेजा है, इसलिए हम लोग यहाँ पर आप लोग को परमेश्वर का वचन सुनाने के लिए आया। इसलिए प्रभु का वचन में कहता है, परमेश्वर का वचन में कहता है कि परमेश्वर ने संसार को, यूहन्ना को किताब 3 अध्याय 16 पद, परमेश्वर ने संसार को इतना प्रेम किया कि अपने इकलौता पुत्र को दे दिया, ताकि जो कोई उस पर विश्वास करे वो नष्ट न हो लेकिन अनंत जीवन पाए।
क्योंकि परमेश्वर ने जगत से ऐसा प्रेम किया,
क्योंकि परमेश्वर ने जगत से ऐसा प्रेम किया
कि उसने अपना एकलौता पुत्र दे दिया,
अपने इकलौता पुत्र को दे दिया,
ताकि जो कोई उस पर विश्वास करे वो नष्ट न हो परंतु अनंत जीवन पाए।
जो कोई उस पर विश्वास करे वो नष्ट न हो अनंत जीवन पाए। मैं भी एक बार यही सोचता था कि मुझे कैसे अनंत जीवन मिले। मैं ऐसा सोचता था कि मुझे सत्यता में कैसे जीवन बिताना पड़े। लेकिन जब मैंने ऐसे सोचते हुए मैं अपना जो त्रिपुरा छोड़कर मैंने नागालैंड में आया बहुत धनी होने के लिए। लेकिन जब परमेश्वर को वचन सुना मैंने, जो प्रभु यीशु मसीह को विश्वास करता है, जो कोई विश्वास करता है वो अनंत जीवन है, वो ये वचन मैंने सुना,
ताकि जो कोई उस पर विश्वास करे,
ताकि जो कोई उस पर विश्वास करे
वो अनंत जीवन पाए।
वो अनंत जीवन पाए। लेकिन ये भी मुझे सुना, जो कोई पाप करता है वो नरक में जाता है बोलकर प्रभु का वचन में कहते हैं, रोमी 6:23 पद। जो कोई पाप करता है वो नरक में जाएगा बोलकर प्रभु का वचन में कहता है। इसलिए ये वचन मुझे सुना, जब सुना तो मेरा मन में बहुत डर लगा कि मैं नरक में नहीं जाना चाहता हूँ। जब मैंने ऐसा सुना तब मैंने अपना खुद मैंने मान लिया, हे प्रभु मैं तो पापी हूँ। पढ़ दिए।
क्योंकि पाप की मजदूरी तो मृत्यु है, परंतु परमेश्वर का वरदान हमारे प्रभु यीशु मसीह में अनंत जीवन है।
पाप के मजदूरी तो मृत्यु है, परमेश्वर का वरदान हमारे प्रभु यीशु मसीह में अनंत जीवन है। पाप के मजदूरी तो मृत्यु है। जब एक वचन मैंने सुना, कहता है कि तुम जन्मे का पापी हो। हाँ, Psalm chapter 51 verse 5, जन्मे का हम लोग पापी है, इसलिए पाप के कारण हम लोग नरक में जाने वाला है। मुझे ये वचन जब मुझे सुना तब मुझे बहुत डर लगा कि मैं नरक में नहीं जाना चाहता हूँ। अगर तुम प्रभु यीशु मसीह को विश्वास करो जी कि प्रभु मैं पापी हूँ, अगर ऐसा विश्वास करोगी तो पक्का तुम परमेश्वर का राज्य में प्रवेश करोगी।
देख, मैं अधर्म के साथ उत्पन्न हुआ
देख मैं अधर्म के साथ उत्पन्न हुआ,
और पाप के साथ अपनी माता के गर्भ में पड़ा।
पाप के साथ अपने माता के घर। हम लोग पापी है, हम लोग पापी है। पापी आदमी मृत्यु के बाद नरक में जाएगा। इसलिए प्रभु हम लोग को बचाना चाहता है। प्रभु हम लोग से अनंत प्रेम करता है। इसलिए प्रभु ने हम लोग को, मुझ जैसा एक पापी को प्रभु ने बचाया। इसलिए जो कोई उस पर विश्वास करता है वो अनंत जीवन है। लेकिन प्रभु कहता है उनका लहू में सब पापों को शुद्ध करता है। किताब 1 verse 7। इसलिए प्रभु को जो अपना पापों को मानता है, इसलिए वही है हम लोग का पापों को क्षमा करने वाला, और दूसरा किसी का नाम से मुक्ति नहीं है।
पर यदि जैसा वो ज्योति में
जैसा वो ज्योति में है
और उसके पुत्र यीशु का लहू
और उसका पुत्र यीशु का लहू
हमें सब पापों से शुद्ध करता है,
हमें सब पापों शुद्ध करता है। इसलिए प्रभु का लहू से सब पापों का हम लोग को शुद्ध करता है। इसलिए प्रेरित को किताब 4 अध्याय 12 पद में कहता है वही हम उसका नाम में मात्र उद्धार मुक्ति है। वही उद्धार दे सकता है, वही मुक्ति दे सकता है, वही स्वर्ग राज्य में लेकर जा सकते हैं, पर किसी में मुक्ति नहीं है, किसी में उद्धार नहीं। पर प्रभु कहता है
किसी दूसरे के द्वारा उद्धार नहीं, क्योंकि स्वर्ग के नीचे मनुष्य में
किसी दूसरे के द्वारा उद्धार नहीं है। स्वर्ग के नीचे मनुष्य में
और कोई दूसरा नाम नहीं दिया गया जिसके द्वारा हम उद्धार पा सके।
कोई दूसरा नाम नहीं दिया गया जिसके द्वारा हम लोग उद्धार पा सके। इसलिए मैंने भी उद्धार पाया। अभी मैं कह सकता हूँ कि मैं मृत्यु के बाद स्वर्ग में जाऊंगा। इसलिए जो कोई प्रभु यीशु मसीह को विश्वास करता है, जो सुन रहा है इस गांव का, जो चाहे बिहारी हो, चाहे बंगाली हो, चाहे आदिवासी हो, चाहे कोई भी जात का हो, अगर प्रभु यीशु मसीह को विश्वास करेगा तो आप मुक्ति पा सकते हैं, आप उद्धार पा सकता है। इसलिए आप लोग परमेश्वर का वचन को सुनकर अगर विश्वास करेगा तो आप परमेश्वर का राज्य में जा सकता है। Thank you, धन्यवाद।
सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। मानिस चोला दुई दिनको मात्र मरि जानु छ, मानिस चोला दुई दिनको मात्र मरि जानु छ, आफ्नो भन्ने सबै छोडी यतै जानु छ, आफ्नो भन्ने सबै छोडी यतै जानु छ। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है।
रहनुभएका हाम्रा सन्देश लिएर आएका छौँ।
प्रभु येशू मसीहले नै भन्नुभयो मर्कुस 16:15-16 मा, सारा संसारमा जाओ, सुसमाचार प्रचार गर, जसले प्रभु येशू मसीहको नाममा विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउँछ, तर जसले विश्वास गर्दैन ऊ चाहिँ दोषी ठहरिन्छ भनेर भनेको छ।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
यही सुसमाचार लिएर हजुरको यहाँनिर हामी आएका छौँ। विशेष तपाईँहरूले सुनिरहेकै हो यो प्रचारहरू। र विशेष मेरो सानो, मेरो पनि, मैले पनि, म पनि जन्मेको क्रिस्चियन होइन, म पनि धर्म कर्म गर्दै हुर्किँदै बढ्दै गरेको। तर मैले जब प्रभुको मैले पनि यसरी नै सुसमाचार जब सुन्ने मौका पाएँ, त्यति बेला मैले चाहिँ आफूलाई चाहिँ म चाहिँ पापी रहेछु भन्ने मैले जान्न सकेँ। नत्र भने पहिला चाहिँ म पापी हो भनेर भन्दिनँ थिएँ। तर जब मैले प्रभु येशू मसीहको वचन सुने है, सुसमाचारलाई मैले पनि सुने र मैले आफूलाई पापी पाएँ। किनभने परमेश्वरको वचनमा भनेको रहेछ कि सबैले पाप गरेका छन्, धर्मी कोही पनि छैन, एउटै पनि छैन, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएको छ भनिकन त्यहाँ लेखेको हामी पाउँछौँ रोमी 3:10-11।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
अनि मैले आफूलाई पनि पापी पाएँ। अनि फेरि परमेश्वरको वचनले के पनि भन्दो रहेछ भने है, मान्छे मरेपछि चाहिँ हाम्रो चाहिँ न्याय हुने रहेछ है। अनि न्यायपछि चाहिँ फेरि निर्दोष ठहरियो भने चाहिँ स्वर्ग जाने रहेछ, यानि कि वैकुण्ठ जाने रहेछ। तर दोषी ठहरियो भने चाहिँ नरक जाने रहेछ, यानि कि दण्डमा जाने रहेछ। त्यो चाहिँ आगो र गन्धकले जलिरहेको झिल भनिकन परमेश्वरको वचनले बताएको छ है। प्रकाश 20:15 14।
अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो।
जसको नाम यानि कि ऊ चाहिँ दोषी ठहरियो है। अनि मैले पनि आफूलाई एउटा मैले पनि पापी पाएँ। मेरो पनि एक दिन त म पनि मर्छु, मेरो पनि मृत्यु हुन्छ, किनभने म सधैँभरि म बाँचिरहँदिनँ यो संसारमा हो, मेरो पनि एक दिन त मृत्यु हुन्छ। अनि म त मऱ्यो भने नरक जाने रहेछु। अनि नरक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ आगो र गन्धकले जलिरहेको झिल हो भन्छ। अनि त्यहाँनिर चाहिँ कहिले पनि त्यो आगो पनि निभ्दैन, अनि त्यो मान्छेको आत्मा पनि कहिले पनि मर्दैन। त्यहाँनिर चाहिँ युगान युग युगान युग त्यसमा जलिरहनुपर्छ। यस्तो डरलाग्दो कुरो मैले परमेश्वरको वचनबाट सुन्न सकेँ। अनि मलाई मर्नदेखि चाहिँ साह्रै डर लाग्थ्यो, म पनि मर्छु, म त पापी रहेछु, म त मऱ्यो भने त नरक जाने रहेछु। अनि पापी चाहिँ कसरी हुँदो रहेछ भन्नु त परमेश्वर वचनले भन्छ, मानिस चाहिँ आमाको गर्भमै पापमा गर्भधारण भएर पापमै जन्मिन्छन् अरे। अनि पाप गर्दै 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 अनि ऊ एक दिन फेरि पापमै मर्ने रहेछ क्या त है। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई मर्नु चाहिँ साह्रै डर लाग्थ्यो। त्यसले गर्दाखेरि मैले पनि है प्रभुको वचन मैले पनि सुने, प्रभु येशू मसीहलाई विश्वास गऱ्यो भने चाहिँ पापबाट छुटकारा पाइन्छ, जीवन पाइन्छ, अनि स्वर्ग जाने निश्चयता पाइन्छ भन्ने कुरा मैले पनि प्रभुको वचनबाट सुने। अनि मैले पनि साधारण प्रकारले मैले आफै पनि भनेर होइन, प्रभुको दासले अघि अघि भन्नुभयो, मैले उहाँको पछि पछि हे प्रभु येशू मसीह, म त आमाको गर्भैमा पापी रहेछु, अनि मेरो सबै अधर्म र पापलाई चाहिँ प्रभु येशू मसीहको रगतले चाहिँ मलाई शुद्ध पार्नुहोस् भनेर मैले यसरी प्रार्थना गरेँ है। मलाई प्रार्थना गर्दाखेरि हुनु त उहाँ प्रभुको दासले भन्दै जानुभयो, मैले पछि पछि भनेको र पनि मलाई गाह्रो भयो क्या त।
है, मेरो शरीरमा चाहिँ पसिनै पसिना भयो। त्यो पापको क्षमा माग्नुको लागि मलाई यति साह्रो गाह्रो भयो। तर जब मैले त्यति भनेर मैले आफ्नो पापलाई मानिलिएँ प्रभु येशू मसीहको रगतमा, अनि प्रभु येशू मसीहको रगतले पनि मेरो पापलाई शुद्ध भएको मैले थाहा पाउन सकेँ। कसरी भन्दाखेरि चाहिँ मैले त्यति नै बेला त मैले केही अनुभव गरिनँ, किनभने त्यो त रातको समय थियो है। त्यति बेला मैले सुतिगएँ। तर 2-3 दिन बादमा चाहिँ मैले आफूलाई सम्झेँ, त्यो त सधैँ त मर्नुदेखि साह्रो डराउँछु भनेर मैले आफूलाई सम्झेँ त त्यो मेरो मृत्युको डर त मेरोबाट हटेर गएको मैले थाहा पाएँ। यो चाहिँ एकदमै यथार्थ कुरा हो, सत्य कुरा हो। यो मेरो जीवनको साक्षी हो, मेरो गवाही हो। प्रभु येशू मसीहको रगतले चाहिँ मेरो सबै पापलाई धोएर मलाई मृत्युको डरबाट चाहिँ मलाई उहाँले छुटकारा दिनुभयो। त्यति मात्र होइन, मलाई जीवन दिनुभयो, मलाई मेरो हृदयमा शान्ति दिनुभयो। आज त्यही शान्ति मैले पाएको खण्डमा मलाई धेरै प्रकारको परिस्थिति, दुःख, कष्ट, कतिवटा कुराहरू आउँछ, त्यति बेला पनि मलाई यही प्रभु येशू मसीहको शान्तिले चाहिँ मलाई एकदमै आनन्द दिइरहन्छ क्या त है। बाहिरबाट धेरै कुराको प्रेसर भए तापनि, थिचोमिचो भए तापनि, अन्य अत्याचार भए तापनि, तर भित्र हृदयमा चाहिँ मेरो आनन्दले म सदैव मेरो आनन्दले मलाई आनन्दित बनाइरहेको म पाउँछु है। यो चाहिँ प्रभुको आनन्द छ। मैले जो त्यति प्रभुलाई विश्वास गरेर पाप क्षमा माग्दाखेरि मैले यो आनन्द पाउन सकेँ। अनि आज मलाई थाहा छ, म मऱ्यो भने म एक दिन मर्छु नै है। मऱ्यो भने म त्यो दण्डमा जाँदिनँ। प्रभुले मेरो निम्ति है त्यो छुटकारा दिइसक्नु भएको छ है। त्यसले गर्दाखेरि यही खबर चाहिँ हजुरहरूलाई पनि मैले बताउनुको लागि यहाँ प्रभुका लोकहरूसँग, प्रभुका सन्तगणहरूसँग यस ठाउँमा भेला भएर है हामी तपाईँहरूलाई यो कुराहरू बताइरहेका छौँ। यो चाहिँ साँचो कुरा हो, कोही झुटा कुरा मैले गरेको छुइनँ, मेरो जीवनमा भएको कुरा हो। हजुरहरूले पनि यो शान्तिलाई पाउनुहोस् है, किनभने प्रभु येशू मसीहको वचनले भन्छ है, साँचो शान्ति म तिमीलाई दिन्छु, मेरो आफ्नै शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो शान्ति म तिमीलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस् भनिकन परमेश्वरको वचनले यहाँ भनेको छ। हामी पढेर तपाईँहरूलाई सुनाउँछौँ।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
आज संसारभरि नै यही शान्तिको लागि चाहिँ धेरै धेरै सरकारहरूले पनि खर्च गरिरहनु भएको छ है। विभिन्न संस्थाहरू विभिन्न प्रकारको कुराहरू गरिराखेको शान्तिलाई प्राप्त गर्नु, तर यो शान्ति चाहिँ त्यसरी नपाइँदो रहेछ। यो शान्ति चाहिँ प्रभु येशू मसीहले मात्रै दिनु सक्नुहुने रहेछ। त्यस कारणले गर्दाखेरि मैले पनि यो शान्ति पाउन सकेँ है। अनि मेरो आज म खुसीसँग है यो कुराहरू म तपाईँलाई भन्न गइरहेको छु, बाँड्न गइरहेको छु। अनि अर्को कुरा चाहिँ प्रभु येशू मसीहले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, जो मबाट जान्छ त्यो चाहिँ पिता कहाँ पुग्नेछ भनिकन त्यहाँनिर भनेको हामी पाउँछौँ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
कसरी प्रभु येशू मसीह चाहिँ बाटो हुनुभयो त? त्यो पनि त प्रश्न छ। प्रभु येशू मसीह चाहिँ कसरी बाटो हुनुभयो है? अरू पनि त बाटो हुन सक्थ्यो, तर प्रभु येशू मसीह चाहिँ कसरी बाटो हुनुभयो भन्दा चाहिँ प्रभु येशू मसीह चाहिँ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो है, स्वर्गमा हुनुहुन्थ्यो। कन्या मरियमको गर्भमा पवित्र आत्माको द्वारा गर्भधारण भएर कन्या मरियमको द्वारा उहाँ यस संसारमा जन्म लिनुभयो। आजभन्दा 2025 वर्ष अघिको कुरा हो यो है। अनि उहाँले यो संसारमा आएर कुनै पनि भुल गर्नु भएन, एउटा पनि उहाँले गल्ती गर्नु भएन, तर उहाँले भलाइ नै गर्नुभयो। अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, गोङ्गालाई बोली दिनुभयो, मरेकोलाई जिउँदो पार्नुभयो, असल असल काम गर्नुभएको थियो। तर पनि उहाँले कुनै प्रकारको त्यस्तो खराबी काम गर्नुभएको थिएन। तर पनि प्रभु येशू मसीह चाहिँ क्रुसमा झुन्डेर उहाँलाई झुन्डाएर मारियो।
अनि उहाँ मर्नुभयो, सारा शरीरबाट रगत बगाउनु भयो, क्रुसमा मर्नुभयो। अनि फेरि उहाँलाई गाडियो, तर उहाँ मरेको मरेको हुनु भएन। 3 दिन बादमा फेरि उहाँ बौरी उठी स्वर्ग जानुभयो है। त्यो पनि पढिदिनुहोस् त।
भन्दा पहिले
म अब सकिहालेँ, यति भनेर म राख्छु।
मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो
जुन कुरा मैले पनि पाएको थिएँ पवित्र शास्त्र मुताबिक ख्रिस्ट हाम्रो यानि कि प्रभु येशू मसीह हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो।
र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो, बौरी उठ्नुभयो हो। अनि फेरि स्वर्ग जानुभएको छ। अनि त्यहाँ लेखेको छ, फेरि म तिमीहरूलाई लिन आउँछु भन्नुभएको छ। प्रभु येशू मसीह चाहिँ यस्तो उहाँ हुनुभयो, यसरी चाहिँ उहाँ बाटो, सत्य र जीवन हुनुभयो। हजुरहरूले पनि यो प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने तपाईँले पनि यो मैले पाएको जो जीवन छ तपाईँले पनि पाउनुहुन्छ, मैले पाएको जो शान्ति छ तपाईँले पनि पाउनुहुन्छ, त्यो मृत्युको डरदेखि तपाईँ पनि छुटकारा पाउनुहुन्छ अनि तपाईँले पनि स्वर्गको राज्यमा प्रवेश गर्ने सौभाग्य पाउन सक्नुहुन्छ। धन्यवाद।
छोप्न नपाई बचाइसक आफ्नो आत्मालाई। यो अन्तिम समय सधैँ तिमीले स्वीकार गर मुक्तिदातालाई, अनन्त जीवन पाउनलाई। बाटो र सत्य जीवन बनेर ख्रीष्टले जगतमा जन्म लिए। बाटो र सत्य जीवन बनेर ख्रीष्टले जगतमा जन्म लिए। पापीको सफा आफैले बोकी स्थापित क्रुसमा बलि भए। पापीको सफा आफैले बोकी स्थापित क्रुसमा बलि भए। मृत्युको होरीले टिक्न नपाई बचाइसक आफ्नो आत्मालाई। यो अन्तिम समय सधैँ तिमीले स्वीकार गर मुक्तिदातालाई, अनन्त जीवन पाउनलाई।
सबै गाउँका मित्रजनहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत जनाउँदै यसको समय हामी यस जग्गामा आएका छौँ र सुसन्देश लिएर हामी आएका छौँ, असल खबर लिएर आएका छौँ तपाईँहरूको गाउँतिर। र यो खबर चाहिँ प्रभु येशू मसीह हाम्रो मैले पाएको, हामीले पाएको जो प्रभु येशू मसीह भन्नुहुन्छ, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। उहाँ सारा संसारमा आइकन उहाँले इजरायल देश उहाँ जन्म लिनुभयो बेथलेहममा। त्यसको बादमा उहाँले असल असल काम गर्नुभयो। त्यसको बादमा उहाँ अन्तमा तपाईँले म जस्तो पापी मान्छे, सारा संसारमा भएको पापी मान्छेको निम्ति उहाँ बलिदान हुनुपर्ने थियो, जसको द्वाराबाट साँच्चै नै म जस्तो दुष्ट पापीले पनि मैले मुक्ति पाउन सकेँ। यही सुसन्देश लिएर तपाईँहरूको गाउँतिर हामी आएका छौँ। र उहाँ चाहिँ यस्तो प्रभु हुनुहुन्छ है। उहाँ जब सारा संसारमा त्यो मर्नुभयो, अघि प्रभुको दासले भन्नुहुँदै थियो, गाडिनु भयो, अनि तेस्रो दिनमा उहाँ जिउनुभयो। अनि जी उठिकन उहाँले के भन्नुभयो भन्दाखेरि यूहन्ना 16 अध्यायको 15 र 16 पदलाई पढिदिनुहोस्। उहाँले भन्नुभयो, के भन्नुभएको छ? परमेश्वरको वचनले के भन्छ यो तपाईँले दया गरी सुनिदिनुहोस्। मैले यूहन्ना सरी मर्कुस 16 अध्यायको 15 र 16 पदमा यस प्रकारले उहाँले भन्नुभएको छ। के भन्नुभएको थियो भने, आफ्नो चेलालाई यो कुरो भन्नुभयो। अनि आज तपाईँ
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले उहाँमाथि विश्वास गर्छ बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। यो कुन समयमा भन्नुभएको थियो भने उहाँ सारा संसारको निम्ति उहाँ मर्नुभयो। मरिकन उहाँ जब गाडीमा उहाँलाई गाडियो, त्यसको बादमा बौरी उठिकन उहाँले भन्नुभएको थियो भनेदेखि आज जिउँदो प्रभुलाई मैले पाएको छु, हामीले पाएका छौँ। यही जिउँदो ईश्वर उहाँ लिभिङ गड हुनुहुन्छ। यस्तो जिउँदो परमेश्वरको छोराछोरी छोराहरू आज हामी भएर यस प्रकार तपाईँको गाउँमा सुसन्देश लिएर आएका छौँ, यो असल खबर लिएर आएका छौँ। त्यसो त आज मान्छे चाहिँ सारा संसारमा भएको मान्छे जाति चाहिँ पापमा जन्मिन्छ, पापमै एक दिन हुर्किन्छ, पापमै मर्छ। पापमा मरेपछि पापको ज्याला चाहिँ अघि हामी प्रभुको वचन सुनिरहेका थियौँ, पापको ज्याला मृत्यु हो भनिकन त्यो पदलाई पढिदिनुहोस्, रोमी 6:23 पद।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यसो त मृत्यु, मान्छेको एक दिनको मृत्यु, म पनि एक दिन मर्छु नै, यो शरीरको एक दिन मृत्यु हुन्छ, तर एउटा मृत्यु छ डरलाग्दो आत्माको मृत्यु। एक दिन त्यो मृत्यु चाहिँ अनन्त दण्ड बाइबलमा लेखेको छ, प्रकाश किताब 21:8 पदमा लेखेको छ। डराउनेहरू, विश्वास नगर्ने, यो प्रभु येशू मसीह जिउँदो प्रभु हुनुहुन्छ, उहाँको बलिदानको रगतमा पापको क्षमा छ भनेर सुनेर पनि विश्वास नगर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ भने यहाँ पढ्नु, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोलेको भाग चाहिँ आगो र गन्धकको झिलभित्र हुनेछ।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेको भागहरू चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु। यो मृत्युमा आज मान्छे जान्छै जान्छ, किन नानी जन्मिँदाखेरि त्यो नानी रुँदै रुँदै जन्मिन्छ। अनि त्यो नानी रुएको नानीलाई फकाइ फुस्लाइ गर्नुहोस्, लै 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 गरेर फकाइ फुस्लाइ गर्नुहोस्, र त्यो नानी रुनु बन्द गर्दैन, बन्द हुँदैन। तब बन्द हुन्छ तब आफ्नो आमाले उसलाई दुध पिलाउँछ है। त्यसो मान्छेको स्वभाव जन्मैदेखि नै यस्ता खालको पाप मान्छेको हृदयभित्र लिएर आएको हुन्छ। मर्कूस 7:21 र 22 पदमा यसो लेखेको छ, मान्छेको हृदयभित्रबाट खराब विचार भनिकन प्रभुको वचनमा लेखेको छ, खराब विचार पढ्नु
किनभने
किनभने भित्रबाट नै,
भित्रबाट नै, अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
मानिस हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, नराम्रो काम गर्ने, नराम्रो दृष्टि हेर्ने, निन्दा गर्ने, घमण्ड, मूर्खता निस्कँदछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछ।
खराब कुराहरू भित्रबाट निस्कन्छन्। मान्छेको हृदयबाट निस्कन्छ। मान्छे अशुद्ध। यही पापको रोग चाहिँ जाति हुनु पर्यो। यो पापको रोग जाति हुनुको लागि चाहिँ प्रभु येशू मसीहले आजभन्दा 2025 वर्ष अगाडि उहाँले के गर्नुभएको छ? बलिदान दिनुभएको छ। उहाँको बलिदानको रगतमा साधारण रूपले तपाईँले विश्वास गर्नु, यति भन्नुहोस्, प्रभु येशू ख्रीष्टको रगतले, यहाँ प्रभुको वचनमा लेखेको छ, उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ भनिकन बाइबलले। यसै कारण जब पापको क्षमा भएपछि जीवनमा साँचो शान्ति अनि आनन्द हामीले पाउँछ।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
जसरी उहाँ ज्योति बन्नुहुन्छ, हामी पनि त्यही उज्यालोमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले पाप।
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ।
त्यसै कारण मैले जुन दिन प्रभु येशू मसीहलाई एसएनआईमा नै मैले जब 1981मा प्रभु येशू मसीहलाई मैले ग्रहण गरेँ, त्यसको बादमा मैले ब्याप्टिजमले बप्तिस्माले, त्यसको बादमा मेरो जीवनमा यस्तो आनन्द मैले पाएको छु, त्यो म त्यसको वर्णन गर्न सक्दिनँ। त्यो आनन्द मैले पाएँ। यसरी साँचो शान्ति र शान्ति आनन्द मैले पाएको छु। यसै कारण म तपाईँलाई एउटा गीत गाएर है यो सेवाकालाई म बन्द गर्न चाहन्छु है। आउनुहोस् भाइ। जसको घरमा येशू छ कति आनन्द, सबले गाइदिनुहोस्। कति आनन्द छ, कति आनन्द छ, जसको घरमा येशू छ कति
है, कितना आनंद है, जिसके घर में यीशु है, कितना आनंद है, कितना आनंद है, कितना आनंद है। Jesus in the family, happy happy ho, happy happy ho, happy happy ho. Jesus in the family, happy happy ho, happy happy ho, happy happy ho.
तामाङमा।
सुन्न तिम्रै यस्तो मुल्ला काटे जाबन मुल्ला, काटे जाबन मुल्ला, काटे जाबन मुल्ला। सुन्न तिम्रै यस्तो मुल्ला काटे जाबन मुल्ला, काटे जाबन मुल्ला, काटे जाबन मुल्ला। लिम्बू हालेन हिम्मु यस्तो वा आखेन सेसे हाङ हाङ वा, आखे सेसे हाङ हाङ वा, आखे सेसे हाङ हाङ वा। हालेन हिम्मु यस्तो वा आखेन सेसे हाङ हाङ वा, आखेन सेसे हाङ हाङ वा, आखेन सेसे हाङ हाङ वा। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ।
तेलुगु। ఈ ఇంటిలో యేసు ఉన్నాడు ఎంత ఆనందం, ఎంత ఆనందం, ఎంత ఆనందం. ఈ ఇంటిలో యేసు ఉన్నాడు ఎంత ఆనందం. తెలుగు ఎంత ఆనందం, ఎంత ఆనందం. బెంగళూరు. ঘরে যিশু আছেন কত আনন্দ, কত আনন্দ, কত আনন্দ। ঘরে যিশু আছেন কত আনন্দ, কত আনন্দ, কত আনন্দ।
कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ।
तपाईँले सुनिदिनु भयो, अझै अरू भाषाको पनि थियो, समय नभएको खण्डमा हामी गाउन सकेनौँ। र प्रभु यीशु मसीहलाई साँचो हृदयले तपाईँले विश्वास गर्नुहोस्, हे प्रभु यीशु ख्रीष्ट, म जन्मैको पापी रहेछु, मेरो पापलाई यीशु ख्रीष्टको रगतले धोएर शुद्ध पार्नुहोस् भनेर तपाईँले हृदयमा भन्नुहोस्, मुखले भन्नुहोस्। साँच्चै तपाईँले पापको क्षमा पाउनुहुनेछ, जीवनमा साँचो शान्ति आनन्द पाएर एक दिन परमेश्वरको राज्य स्वर्ग राज्यमा जान सक्नुहुनेछ। धन्यवाद।
यदि तपाईँहरूले यस आनन्दलाई, यस शान्तिलाई प्राप्त गर्न चाहनुहुन्छ, यस कुराको लागि अझ राम्रोसँग जानकारी लिन चाहनुहुन्छ भने एलसदाईमा 6 बजेदेखि बेलुका 10 तारिकसम्म 6 बजे बेलुका यहाँनिर सुसन्देशहरू हजुरले पाउनु सुन्न सक्नुहुन्छ। आउन चाहनुहुन्छ भने हजुरलाई हामी स्वागत गर्छौँ। प्रभुले तपाईँलाई आशिष दिएको।
हुआ तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए महान दुख सहा, तेरे लिए मेरे लिए। धराओ कैसी खून की किसके क्रूस से बहा गई, यीशु मसीह के लहू से यीशु सलीब पर मुआ, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए कैसा महान, तेरे लिए मेरे लिए। धो डालो आज पाप को, दिल से निकालो दाग को, धो डालो आज पाप को, दिल से निकालो दाग को, हो जाओ साफ तन मन से आज, हो जाओ साफ तन मन से, मसीह के लहू से यीशु सलीब पर मुआ, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए कैसा महान दुख, तेरे लिए मेरे लिए। मारा गया क्रूस पर, छेदा गया था क्रूस पर, मारा गया क्रूस पर, छेदा गया था क्रूस पर। मैं भी बचा तुम भी बचो, मैं भी बचा तुम भी बचो, यहोवा की सजा से पर हुआ, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए।
घर घर ठुलो और बोझ से दबे हुए लोगों, मेरे पास आओ, मैं तुम्हें विश्राम दूंगा। इसलिए प्रभु यीशु मसीह कहता है, पापी लोगों, जो डराने वाला, जो चोर करने वाला, जो हत्या करने वाला, वो व्यक्ति को प्रभु यीशु मसीह बुलाता है कि जो उस पर विश्वास करे वो नष्ट नहीं होगा, लेकिन अनंत जीवन पाएगा। इसलिए आप लोग परमेश्वर का वचन सुन रहे हैं, प्रभु आप लोग को बुलाता है। आइए प्रभु यीशु मसीह को विश्वास कीजिए, अपना पाप को मान लीजिए, तब उनका पुत्र यीशु का लहू में आपका सब पाप को शुद्ध करेगा। बोलो हमारा मुक्तिदाता प्रभु यीशु मसीह को, आने वाला प्रभु यीशु मसीह को, प्रभु यीशु मसीह को।
होइन, बम्पर
समय सधैँ
भाइ अलिक होसियार गर्नु ल भाइ, होसियार।
संस्कारद्वारा पवित्र तिमी बन्दैनौ, धर्म कर्मको संस्कारद्वारा।
दाजुभाइ दिदीबहिनी जति पनि तपाईँहरू जहाँ कहीँ किन तपाईँ हुनुहुन्छ, हामी हजुरको अघि यो मुक्तिको सुसमाचार लिएर आएका छौँ। यो धर्म प्रचार होइन, यो चाहिँ मुक्तिको प्रचार हो। र पवित्र शास्त्र बाइबलमा मर्कुस भन्ने किताब 15 अध्यायको 16 अध्यायको 15-16 यस प्रकारले आज्ञा गर्नुभएको छ, सारा जगतमा जाऊ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ उसले मुक्ति पाउनेछ। यसैले प्रिय हो, आज यो मुक्तिको सुसमाचार, स्वर्ग र पृथ्वीको मालिक प्रभु येशू मसीहको सुसमाचार तपाईहरूको अघि हामी लिएर आएका छौँ। यसकारण हजुरहरूलाई हामी पवित्र शास्त्र बाइबलबाट पढिकन तपाईँलाई सुनाउँछौँ।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
प्रिय, मैले पनि यही सुसमाचार सुनिकन मैले विश्वास गरेँ, आज मैले मुक्ति पाएको छु। यसकारण मलाई आनन्द छ, मलाई खुसी छ। अनि यही आनन्द खुसीको सुसमाचार पनि हो। यसकारण प्रभु येशू मसीहको वचनले यहाँनिर पवित्र शास्त्र बाइबलमा पढिकन सुनाउँछ, म यस्तो शान्ति दिन्छु तिमीहरूलाई, जुन शान्ति चाहिँ संसारले दिने जस्तो होइन। न त तिमीहरूको हृदय विचलित होस्, न त तिमीहरूको हृदय भयभीत होस्। यस्तो शान्ति प्रभुले दिन्छु भनिकन यहाँ पवित्र शास्त्र बाइबलमा बताएको छ, जुन कुरा मैले पनि पाएँ अनि यही शान्तिको सुसमाचार पनि हो। हामी तपाईँलाई पढिकन सुनाउँछौँ।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
प्रिय सुन्नु होला नि, यो चाहिँ स्वर्गीय शान्ति, स्वर्गीय आनन्द जो प्रभुसँग छ, त्यही शान्ति चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। यसका मैले पनि पाएँ। यसै कारण आज यो मुक्तिको सुसमाचार हो। यहाँनिर पवित्र शास्त्र बाइबलमा मत्ती किताब 1 अध्यायको 1 अध्यायको 21 पदले भन्छ, एउटा पुत्र जन्म, एउटा कन्या गर्भधारण हुन्छ, उनले एउटा पुत्र जन्माउँछ, उहाँको नाम तिमीले येशू राख्नु, किनभने उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। यसका येशू नामको अर्थ हो मुक्तिदाता। यसकारण जस कसैले पनि प्रभु येशू मसीहलाई विश्वास गर्छ उनले चाहिँ मुक्ति पाउँछ। हामी पढिकन सुनाउँछौँ।
अनि उनले पुत्र जन्माउने छन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
यसैले येशू नामको अर्थ हो मुक्तिदाता। प्रिय, म पनि एक समय सबै कुरा भए पनि मनभित्र शान्ति थिएन। जन्मियो, अब मर्छ, धेरै जग्गा दुःख घरतिर जान्थ्यो, धेरैजनाको मृत्यु देख्थ्यो। अनि मेरो मनले भन्थ्यो, तेरो पनि दिन आउँदैछ, यसरी नै तेरो पनि मृत्यु हुन्छ। तर ठिकै छ, मृत्यु त अब जन्मेपछि मर्नै पर्छ भन्ने गर्छ, जन्मिनु नै मर्नु हो। तर मृत्युपछि चाहिँ के छ त? मृत्युपछि के छ है? केही आशै थिएन है, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, यो हुन्छ अरे, त्यो हुन्छ अरे भनेर अरेमा मात्रै बसिरहेको थियो। त्यस कारण धेरैले आफ्नो मनलाई है बुझाउने गर्छ, खाइसर लाइसर मरेपछि लम्पसार। प्रिय हो, यस्तो होइन। यसकारण मेरो आत्मा जहिले पनि छटपटाउँथ्यो, किनभने मृत्यु पारी पनि के त छ। किनभने यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको रहेछ, हामी मान्छे जाति चाहिँ जन्मेको पापी हुँदो रहेछ। अनि त्यही पापको कारणले गर्दाखेरि चाहिँ यो आत्मा चाहिँ छटपटिँदो रहेछ। अनि यो आत्मा किन छटपटेको भन्दाखेरि, किनभने मान्छे मर्छ, अब मरेपछि चाहिँ यो आत्मा कहाँ जान्छ, अब यसको कुनै टुङ्गै हुँदैन रहेछ क्या नि। यसै कारण यहाँ पवित्र शास्त्र बाइबलमा हिब्रू किताबमा पाउँछौँ 2 अध्यायको 15 पदमा, मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकाहरूलाई छुटकारा दिनका लागि चाहिँ प्रभु येशू मसीह यो संसारमा आउनु भएको रहेछ। यसै कारण यही सुसमाचारद्वारा मैले पनि सुने, आहा, प्रभु येशू मसीहमा छुटकारा रहेछ। प्रभु येशू मसीहलाई विश्वास गर्यो भने त मुक्ति पाउने रहेछ। अनि मुक्ति पाउनु नै त्यो डरबाट छुटकारा पाउनु रहेछ भन्ने कुरा मैले पनि है यो कुरा जाने अनि मैले यो विश्वास गरेँ। हजुरलाई पढिकन सुनाउँछु, यति मिठो वचन छ है।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
हेर्नुहोस् न, यो मृत्युको डरले सारा जीवनभरि दास, म पनि यही अवस्थामा थिएँ, तर मैले जुन दिन प्रभु येशू मसीहलाई मैले पनि विश्वास गरेँ अनि मैले मुक्ति पाएँ। अब मुक्ति कुरा आयो फेरि है। यहाँनिर पवित्र शास्त्र बाइबलमा यस्तो लेखिएको छ, यसरी बताएको छ, मान्छे चाहिँ जन्मैकै पापी हुन्छ अरे, जन्मैकै पापी। अनि मैले भन्ने गर्थेँ, अरे मान्छे कसरी जन्मेको पापी हुन्छ? अरे नानी, सानो नानी त हामी त ऊ त भगवान जस्तो, ऊ त ईश्वर हो, उसले के जानेको छ, उसले के पाप गरेको छ भनेर भन्ने गर्थे क्या नि। तर पवित्र शास्त्र बाइबलले छर्लङ्गै बताएको छ, मान्छे चाहिँ जन्मैको पापी हुन्छ अरे। पढिकन सुनाउँछ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस् त, मान्छे आमाको गर्भमा नै पापमा गर्भधारण हुँदो रहेछ। अनि त्यही पापमा जन्मेकोले गर्दा पापमै हुर्किँदै बढ्दै पाप गर्दै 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 एक दिन पापमा मर्दो रहेछ। त्यस कारण त्यो जन्मेको पापी भएको कारणले गर्दा त्यो पाप चाहिँ अब कहाँ हुन्छ भन्दाखेरि तपाईँ मेरो शरीरमा कहीँ टालेर त आएको हुँदैन है। बाइबलले चाहिँ भन्छ मान्छेको हृदयमा यस्तो डरलाग्दो पाप हुन्छ अरे। पहिलो नम्बरमा बताएको छ त्यो चाहिँ खराब विचार। जति नै बाहिर सुन्दर भए पनि, जति नै बाहिर राम्रो भए पनि, सबै कुराको भरपुरी भए पनि, बाहिर संसार सबै थोक भए पनि, बाहिर राम्रो राम्रो आफूलाई देखा पारे तापनि, तर मान्छेको हृदय चाहिँ खराब हुन्छ अरे। हामी पढिकन सुनाउँछ, यस्तो पापले आज मान्छे लादिएको हुन्छ, यस्तो पापको बोझले मान्छे मृत्युको डरमा तडपिरहेको हुन्छ। तर पनि आज मुक्तिदाता प्रभु येशू मसीह आजबाट 2025 वर्ष अघि यो पृथ्वीमा जन्म लिनुभयो अनि सारा संसारको पाप उठाएर लैजानका लागि उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो अनि उहाँले भन्नुभयो पुरा भयो। यसकारण यस्तो प्रभु जहाँ सारा संसारलाई मुक्ति दिनको लागि यो संसार आउनु भएको छ, हरेक जन्मेको पापीलाई पापबाट छुटकारा दिनको लागि प्रभु येशू मसीह आउनु भएको छ। यसकारण यस्तो प्रभुलाई तपाईँले विश्वास गर्नुहोस् अनि तपाईँले पनि यो मुक्तिलाई तपाईँले पाउनुहोस्। हामी यहाँ पढिकन सुनाउँछौँ, अब मुक्ति चाहियो मान्छेलाई, किनभने मान्छे त पवित्र शास्त्र बाइबलले भन्छ जन्मेको पापी, अनि त्यो पाप चाहिँ मान्छेको हृदयभित्र हुन्छ भनेर बताउँछ।
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार,
हेर्नुहोस् यहाँनिर सुन्नुभयो होला, मान्छेको हृदयबाट नै खराब विचार, अरू त कति हो कति हो यहाँ है। हामी पढिकन सुनाउँछ। पहिलो कुरा खराब विचार। हेर्नुहोस् त, हामी जस्तै प्रकारको मिठो खाए पनि, राम्रो लगाए पनि, दामी दामी महलमा बसेर लग्जरी सिस्टम प्रकारले हामीले जीवन बिताए पनि प्रिय, तर यो मन रोइरहेको हुन्छ, यो मनभित्र पाप हुन्छ। लु तपाईँ भन्नुहोस्, कुन चाहिँ मान्छेको हृदयमा खराब विचार हुँदैन? कसले के सोच्दैन? हेर्नुहोस् त है, मन मनमा पाप गर्छ, मन मनमा। अझै हामी पढिकन सुनाउँछ एकद्वारा।
परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछ।
परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, नराम्रो काम गर्ने, घिनौना पाप गर्ने, निन्दा गर्ने, घमण्ड हुन्छ, मूर्खता निस्कन्छ।
यी सबै कुरा खराब कुराहरू भित्रबाट नै निस्किँदछ र मानिसलाई अशुद्ध पार्दछन्।
यी सबै कुराहरू खराब कुराहरू भित्रबाट नै निस्कन्छ। मान्छेलाई प्रिय हेर्नुहोस् त, मान्छेलाई पापी बनाउने, मान्छेलाई कुरा चाहिँ यिनै हुन्। यस्तै अवस्थामा यदि तपाईँ र म यो संसार छोड्यो भने नि त्यो परमेश्वरको त्यो पवित्र राज्यमा पवित्र मान्छे चाहिँ त्यहाँ प्रवेश गर्न सक्दैन। यसैले प्रभु येशू मसीह यो संसारमा यस्ता पापले लादिएका पापीलाई क्षमा दिनको लागि चाहिँ प्रभु येशू मसीह आउनुभयो। यसकारण यहाँ पहिले यूहन्ना 1:7 भन्छ, उहाँका पुत्र येशू ख्रीष्टको रगतले सब पापबाट शुद्ध पार्छ भनिकन यहाँ बताएको छ। हामी तल पढिकन सुनाउँछौँ।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँडौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ।
उहाँका पुत्र येशू ख्रीष्टको रगतले पापबाट सुन्नुभयो होला नि, तपाईँ जहाँ कहीँ किन हुनुहुन्न, सुनिराख्नुहोस् है। म पनि एक समय नि अघि हामीले यहाँ वचन पढिकन सुने, मान्छेको हृदयमा घमण्ड हुन्छ अरे। मेरोमा पनि घमण्ड थियो, तर केही जानेको थिएन। कसले सुन्छ यस्तो क्रिस्चियनहरूको प्रचार, यस्तो धर्म प्रचार के सुन्छ, हाम्रै धर्म ठुलो मेरै ठुलो भनेर घमण्ड गर्छ। र वास्तवमा साँच्चै मेरो हृदयमा पनि यस्तै घमण्डले भरेको थियो। प्रिय, यसमा यो चाहिँ पाप हो। यसमा यो पाप चाहिँ प्रभु येशू मसीहको रगतले धुने काम गर्छ। यसैले प्रिय, प्रभु येशू मसीहले कलवरी क्रुसमा रगत बगाउनु भएको छ अनि उहाँको रगतमा पापको क्षमा छ। आज यहाँ एउटा पद हामी पढिकन सुनाउँछौँ। प्रिय 4 न त स्वर्ग मुनि पृथ्वीमा अरू कुनै नाम दिएको छैन जसद्वारा मुक्ति पाउनु पर्दछ। यसकारण मुक्ति दिने नाम चाहिँ येशू नाम अघि हामीले पढिकन सुनायौँ। यो पनि अन्तिम पद पढिकन सुनाउँछौँ। प्रभु येशू मसीह यो संसारमा मुक्ति दिन आउनु भएको छ। यसैले प्रिय, तपाईँ जहाँ कहीँ पनि किन हुनुहुन्न, तपाईँले सानो कुरा सुन्नु भएको छ। हेर्नुहोस्, खालि प्रभु येशू मसीहमा मुक्ति छ, पापको क्षमा छ। अनि पाप भनेको जन्मदेखि मान्छेले लिएर आएको हुन्छ, त्यो पाप चाहिँ मान्छेको हृदयमा हुन्छ अनि त्यो पाप चाहिँ येशूको रगतले क्षमा हुन्छ भन्ने कुरा तपाईँले सुन्नुभएको छ। यसकारण त्यो क्षमा दिने प्रभु चाहिँ येशू हुनुहुन्छ। यसकारण यहाँ बाइबलमा भन्छ, स्वर्ग मुनि पृथ्वीमा अरू कुनै नाम पनि दिएको छैन जसद्वारा मान्छेले मुक्ति पाउँछ।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा कुनै नाम दिएको छैन जसद्वारा हामीलाई मुक्ति पाउनु पर्दछ।
न त अरू कसै मुक्ति छ, किनभने स्वर्ग मुनि मानिसहरूको बिचमा कुनै नाम पनि दिएको छैन जसद्वारा मुक्ति पाउनु पर्छ। यसकारण यदि मुक्ति पाउनु हो भने चाहिँ प्रिय प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। अनि योभन्दा बढी तपाईँ जान्न चाहनुहुन्छ, यो मुक्ति तपाईँ पाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना यहाँ मुनि रेली रोड एल्सदाई हाम्रो त्यहाँ सेवा घर छ, त्यहाँ सेवा भइरहेको छ। तपाईँहरू आउनुहोस्, योभन्दा बढी तपाईँले जानकारी पाउनुहुनेछ। धन्यवाद। तपाईँले जहाँ कहीँ रहेर सुनिदिनु भयो, सुनेर मात्रै नरहनुहोस्, तपाईँले आफ्नो हृदयमा हात राखेर यसो विचार गर्नुहोस्, आज यो केटाले के भन्यो हौ भनेर विचार गर्नुहोस्, मनमा यसो हात राख्नुहोस्। मृत्यु पाए तपाईँ निश्चयता छ, भरे तपाईँको प्राण तपाईँको आत्मा शरीरमा निक्ल्यो भने स्वर्ग पुग्छु भनेर तपाईँ भन्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने प्रभु येशू मसीहले तपाईँहरूलाई सक्ने बनाउनुहुन्छ, भन्न सक्ने। अब म भरे बेलुका म मऱ्यो भने मेरो आत्मा चाहिँ परमेश्वर घरमा पुग्छ, यो तपाईँले भन्न सक्नुहुन्छ। यो निश्चयता प्रभु येशू मसीहमा छ प्रिय हो। यसकारण तपाईँले यो कुरालाई पाउनको लागि ढिलो नगर्नुहोस् र जतिले सुनिदिनु भयो तपाईँलाई धन्यवाद। प्रभुले तपाईँलाई सहायता गरेका हुन्।
हामी वर्षैपछि यहाँ आउँदैछौँ, हजुरहरूले देखिरहनु भएको छ। किनभने यो साधारण कुरो छैन। हामीले प्रचार गरेको परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ कहिल्यै नबदलिने परमेश्वर हुनुहुन्छ। यहाँ उहाँको वचनमा हामी पढेर सुनाउँछौँ। मलाकी 3 अध्यायको 6 पदमा यसरी लेखिएको छ, कहिल्यै बदली हुन्न उहाँ, एक समान हुनुहुन्छ, स्वर्ग र पृथ्वी बनाउने उहाँ हुनुहुन्छ। उहाँ चाहिँ मरी गाडी बौरी उठ्नु भएको छ। यो पनि लेखे, किनभने म परमप्रभु हुँ, म बदली हुँदिन।
किनभने म परमप्रभु हुँ, म बदली हुँदिन। यसैले हे याकुबका छोराहरू हो, तिमीहरू नाश भएनौ।
हो प्रियहरू, यो परमेश्वर चाहिँ कहिले पनि बदली नहुने परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी उहाँले बनाउनु भएको, मानिस जातिलाई नै उहाँले उहाँ जस्तै बनाउनु भएको। यहाँ उहाँको वचनमा लेखिएको छ, उत्पत्तिको किताब 1 अध्यायको 26 पदमा मान्छे कसरी बन्यो यहाँनिर लेखिएको छ। हामी हजुरलाई पढेर सुनाउँछौँ। मान्छेलाई यस्तो मर्ने मान्छे बनाउनु भएको होइन, स्वर्गको परमेश्वरले अजम्बरी मान्छे बनाउनु भएको थियो। हामी सुनाउँछौँ।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घस्रने पशुहरूमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वी मुनि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
यसर्थ आफ्नै समानतामा परमेश्वर त जिउँदो हुनुहुन्छ, उहाँ अजम्बरी हुनुहुन्छ, अघि पढेर सुनायो, उहाँ कहिले नबदलिने हुनुहुन्छ। मान्छेलाई पनि यस्तै बनाउनु भएको थियो। यहाँ अझै एउटा पद हामी पढेर सुनाउँछौँ, उत्पत्ति 2 अध्याय त्यसको 26 पदमा पनि पढेर सुनाउँछौँ। 1:26 मा हामी पढेर सुनाउँछौँ।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र
परमेश्वरले भन्नुभयो, हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ, तिनीहरूले समुद्रका माछामाथि, पक्षीहरूमाथि, पृथ्वीमाथि र
पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
जन्तुमाथि अधिकार राखुन्। यस्तो परमेश्वरले मान्छे जातिलाई बनाइकन अधिकार दिनुभयो। तर यो मान्छे जाति समय आयो, परमेश्वरले बनाउनु भएको जुन चाहिँ उहाँको स्वरूप थियो, अभाग्यवश मान्छेले हरायो। प्रियहरू हो, यो कुरा मान्छेले हरायो, मान्छे हरायो अनि परमेश्वरको उपस्थितिदेखि मान्छे हरायो, भाग्यो। तर भए पनि परमेश्वरले मान्छेलाई बिर्सिनु भएन, उहाँले प्रेम गर्नुभयो। यहाँ हामी 3:16 यूहन्ना सुसमाचार 3:16 हामी पढेर सुनाउँछौँ। यस्तो हराएको मान्छेलाई उहाँले फेरि पनि प्रेम गरिकन उठाउन चाहनुभयो, बचाउन चाहनुभयो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
किनभने परमेश्वरले यस्तो प्रेम गर्नुभयो, दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
कोही पनि नष्ट नहोस्, अनन्त जीवन पाओस्। येशू ख्रीष्टमा विश्वास गरोस् अनि उसले अनन्त जीवन पाओस् भनिकन येशू ख्रीष्टले आफ्नो प्राण दिनुभयो। उहाँले आफ्नो प्राणको सम्बन्धमा पनि भन्नुभयो, म मेरो प्राण दिनेवाला छु, मेरो प्राण कसैले खोसेर लान सक्दैन। यो यूहन्ना सुसमाचार 10 अध्याय 17 पदमा उहाँले यस प्रकारले भन्नुहुन्छ, आफ्नो प्राणको सम्बन्धमा अधिकारको साथमा उहाँले भन्नुहुन्छ, मेरो प्राण कसैले खोसेर लान सक्दैन।
यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ,
यो मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ,
किनकि म मेरो प्राण यसलाई म फिर्ता ल्याउला भनेर अर्पण गर्छु।
म मेरो प्राण फिर्ता ल्याउला भनेर अर्पण गर्छु। पढ्नुहोस् अझै।
कसैले यसलाई मबाट खोसेर लाँदैन,
कसैले यसलाई मबाट खोसेर लाँदैन,
तर म आफै यसलाई अर्पण गर्छु।
म आफै यसलाई अर्पण गर्छु।
यसलाई अर्पण गर्ने अधिकार मेरो छ
यसलाई अर्पण गर्ने अधिकार छ ममा,
र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ।
फिर्ता लिने पनि मेरो अधिकार छ। स्वर्गदूतले गवाही दिन्छ, उहाँलाई च्यानमा राखेको थियो, स्वर्गदूतले गवाही दिन्छ, उहाँ बौरेर उठ्नुभयो। मत्तीको किताब 28 अध्यायको 4 पदमा यहाँनिर लेखिएको छ, उहाँ बौरी उठ्नुभयो भनिकन। प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ।
अनि ती पहरेदारहरू
अनि ती पहरेदारहरू
तिनको डरले लक लक कामे र मुर्दाहरू जस्तै भए।
लगलग कामे मुर्दाहरू जस्तै भए।
कि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो।
म जान्दछु खोज्दैछौ, उहाँ यहाँ हुनुहुन्न। उहाँले भन्नुभयो अनुसार उहाँ बौरेर उठ्नुभयो। अब उहाँले आफै गवाही दिनुहुन्छ कि म जीवित छु भनिकन।
आऊ,
प्रकाशित वाक्य 1 अध्यायको 18 पदमा उहाँले आफै भन्नुहुन्छ, म चाहिँ जीवित छु, सधैँको लागि म जीवित छु, म बौरी उठेको छु भनिकन भन्नुहुन्छ।
अनि जीवित म नै हो, म मरेको थिएँ, अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु।
अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर सदा सर्वदाका निम्ति जीवित छु।
आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
नरक र मृत्युका चाबीहरू मसँग छन्। यसो त प्रियहरू, उहाँ चाहिँ जीवित हुनुहुन्छ अनि उहाँलाई मान्छे जातिको पाप क्षमा गर्ने अधिकार छ। मर्कुसको किताब 2 अध्यायको 10 पदमा आउन सक्छ, यहाँनिर हामी पढेर सुनाउँछौँ। उहाँलाई चाहिँ उहाँले आफ्नो पवित्र रगत बगाउनु भएको कारण उहाँलाई मान्छे जातिको पाप क्षमा गर्ने अधिकार छ।
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ।
मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ। मेरा प्रियहरू, उहाँले आफ्नो प्राण दिनुभएको कारण, उहाँ बौरी उठ्नु भएको कारण उहाँले पाप क्षमा गर्नुहुन्छ। यति मात्र होइन, उहाँले एउटा राज्य तयार गर्नुभएको छ। मत्तीको किताब 25 अध्यायको 34 पदमा यहाँनिर यस प्रकारले लेखिएको छ, म तिमीहरूलाई त्यो राज्य दिन्छु भनिकन उहाँले भन्नुहुन्छ। हेर्नुहोस् त, मान्छे जातिको लागि यो दुःखको कुरा, दुःख पाउने, मृत्यु पारी कहाँ जाने, डरमा बसिरहने यो कुरा छैन, तर उहाँले राज्य तयार गरिसक्नु भएको छ।
तर राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो,
तर राजाले दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्यजनहरू आओ,
आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो।
संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो। मेरो प्रियहरू हो, आज मान्छे जातिलाई स्वर्गको परमेश्वरले आफ्नो स्वरूपमा बनाइकन अनि राज्य पनि तयार गर्नुभएको छ। अब त्यो राज्यमा जानको निम्ति यहाँ उपाय राखिदिनु भएको छ। यो पापी मान्छेले यहाँ पापको क्षमा पाउने यहाँ प्रबन्ध गर्नुभएको छ। रोमीको किताब 10 अध्यायको 11-12 पदमा यहाँनिर हामी पढेर सुनाउँछौँ। यस प्रकारले यहाँनिर लेखिएको छ,
किनकि पवित्र शास्त्रले भन्दछ,
पवित्र शास्त्रले भन्दछ,
उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन।
उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। अझै पढ्नुहोस्, उहाँ चाहिँ सबका प्रभु हुनुहुन्छ। अझै त्यहाँ
किनकि यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ,
यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, किनकि उहाँ सबका प्रभु हुनुहुन्छ। उहाँले एउटै मान्छे बनाउनु भयो अनि मान्छेको उहाँ सबको एउटै प्रभु हुनुहुन्छ, सबैको एउटै मुक्तिदाता हुनुहुन्छ। प्रेरित 4 अध्यायको 12 पदमा यहाँनिर यस प्रकारले लेखिएको छ, उहाँ बाहेक अरू काहीँ मुक्ति छैन। उहाँले मात्रै मान्छे जातिलाई मुक्ति दिन सक्नुहुन्छ,
न त अरू कसैमा मुक्ति छ।
न त अरू कसैमा मुक्ति छ।
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन
स्वर्गमा नि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। यीशु नाममा मात्रै मुक्ति छ। यीशु नामको अर्थ हो मुक्ति दिने नाम। मत्तीको किताब 1 अध्यायको 21 पदमा यो लेखिएको छ। यसर्थ मेरो प्रियहरू, यीशु नाम, यो नाम जिउँदो नाम हो। उहाँ यसर्थ बौरी उठ्नु भएको हुनुहुन्छ। यीशु मरिगाडी बौरी उठ्नु भएको हुनुहुन्छ। 15 अध्यायको 2-3 पद हामी फेरि पनि पढेर सुनाउँछौँ। परन्तु उहाँ चाहिँ आफ्नो प्राण दिइकन उहाँ छ्यानबाट बौरी उठ्नु भएको यो चाहिँ साँचो हो।
किनभने सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक
सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ, पाएको थिएँ, पवित्र शास्त्रहरू मुताबिक
ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
मर्नुभयो, गाडिनुभयो, पवित्र शास्त्रहरू मुताबिक तेस्रो दिनमा बौराइनु भयो। यसर्थ प्रियहरू हो, उहाँ चाहिँ मरिगाडी बौरी उठे, आफ्नो रगत दिइकन मान्छे जातिलाई जीवन दिने उहाँले प्रबन्ध गर्नुभएको छ। अनि उहाँले त्यो राज्य उहाँले तयार गर्नुभएको छ। यहाँनिर अझै एउटा पद हामी सुनाउँछौँ। दानिएलको किताब 2 अध्यायको 44 पदमा पनि यहाँनिर यस प्रकारले लेखिएको छ, उहाँको राज्यको अन्त हुने छैन, उहाँको राज्य अनन्त अनन्तसम्म रहिरहनेछ।
अनि ती राजाहरूका दिनहरूमा
ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले
स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ
एउटा राज्य खडा गर्नुहुनेछ,
जो कहिल्यै नष्ट हुने छैन।
कहिल्यै नष्ट हुने छैन।
अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ।
त्यो राज्य छोडिने छैन। प्रियहरू, अब यसर्थ यो कहिल्यै पनि अन्त नहुने राज्य जो चाहिँ उहाँले राख्नु भएको छ। अब यो राज्यमा प्रवेश गर्नका निम्ति यीशु नाममा तपाईँले र मैले उहाँलाई ग्रहण गर्नुपर्छ। यो केटा पनि साह्रै दुखित मान्छे, यो संसारमा मृत्युको डरले रोइरहेको केटा, यस्तो अवस्थामा यसलाई पनि उहाँले बचाउनु भयो, जीवन परिवर्तन गरिदिनु भयो। हजुरहरूले पनि यो कुरा पाउनुहुन्छ र हाम्रो एलसदायमा सेवा भइरहेको छ। यस सम्बन्धमा अरू बढी कुराहरू जान्न हजुरहरूलाई स्वागत छ। परमेश्वरले आशिष दिएका होस्।
मालिक धन्यवाद दिँदछु। यस जग्गामा फेरि पनि आफ्नो दासहरूमा भइकन तपाईँको जिउँदो आवाज जो प्रचारिएको छ प्रभु, तपाईँको वचनले भन्दछ, मेरो वचन कहिले पनि खाली फर्किँदैन, अक्षर पुरा गरिबक्सोस्। कोही न कोही यस जग्गामा पवित्र आत्मा बाँची त्यो राज्यमा गाभिन सकोस् भनी बिन्ती प्रार्थना। हामी यहाँबाट गइरहेछौँ त्यो फर्दर सेवामा आशीष भन्नुका चाहँदै बिन्तीलाई मसीह येशूको उच्च पवित्र नाममा राख्छौँ। यो बिन्तीलाई सुनिकन ग्रहण गरिबक्सोस्।
अन्त बुझिन समय हुँदै प्रभु यीशु कहाँ आउन चाँडै समय हुँदै प्रभु यीशु कहाँ आउन चाँडै तिमीलाई चाहने अति प्रेम सही आउन भएर तिमीलाई
अति प्रेम
प्रेम सही
लागि
पापको लागि दुखी हुँदै
दिले दया माग, दिले माग।
आउनेछ पापको क्षमा, आउनेछ पापको क्षमा। बाटो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु यीशु कहाँ आउन चाँडै समय हुँदै प्रभु यीशु कहाँ आउन चाँडै। तिमीलाई चाहने प्रभुका रक्तले प्रभुलाई हेर, तिमीलाई चाहने प्रभुका रक्तले प्रभुलाई हेर, तिम्रो पापको दण्ड भोग्दै प्रभु क्रुसमा कति पीडामा, तिम्रो पापको दण्ड भोग्दै प्रभु क्रुसमा कति पीडामा। नजर गयो मङ्गलबाट, नजर गयो मङ्गलबाट, यो पाप त्यही क्रुसमा, यो पाप त्यही क्रुसमा। साँचो बुद्धि साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु
सबै भाँचिनेछ, बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछ। आँखा खोली र क्रुसमा, आँखा खोली र क्रुसमा उद्धारकर्ता त्यहाँ छ, उद्धारकर्ता त्यहाँ छ। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु लिन। समय हुँदै प्रभु येशूका आउन आउँछ लिन। समय हुँदै प्रभु येशूका आउन आउँछ लिन।
आसपासमा बस्नुहुने सम्पूर्ण हाम्रा इष्टमित्र, आमा बाबा, साथीभाइहरू, तपाईँहरू कहाँ हामी यसरी यो सालैपिछे हामी तपाईँहरूलाई यो एउटा असल खबर सुनाउँदै सुनाउँदै हामी आइरहेका छौँ। र सधैँ यिनीहरू यो क्रिसमसको टाइममा यिनीहरू यसरी गर्दै गर्दै आउँछ। यिनीहरू यसरी हामीलाई प्रचार गर्दै आउँछ। तपाईँहरूले यति मात्रै सीमित विषय लिएर हामी आएका होइनौँ। हामी तपाईँहरूलाई आज भन्दा 2025 वर्ष अगाडि प्रभु यीशु मसीह ख्रीष्ट यस संसारमा आउनुभयो। प्रभु यीशु मसीह ख्रीष्ट संसारमा आउनुभएको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि आज संसारमा मानिस पापमा मानिस उत्पन्न भएको छ र आज यो पापले चाहिँ मानिसलाई अनन्त दण्डमा लान्छन्। अनि मृत्युदेखि पारी के हुने हो? आज यो बडो चिन्ताजनक विषय छ। आज मान्छे मर्नु भनेपछि डराइरहेको छ, डराइरहेको छ। मानिसले मृत्युमा परिन्छ होला भनेर झार जङ्गल झारपात सबै टिपेर खान्छ। यसले पो बाँचिन्छ होला, यसले पो मेरो रोग जाति हुन्छ होला, यसले मलाई निको हुन्छ होला भनेर मान्छेले अनेक उपायहरू रचिरहेको हुन्छ। अनि राम्रो राम्रो डाक्टरहरू कहाँ जान्छ? राम्रो राम्रो डाक्टरहरू कहाँ गएर डाक्टरहरूसँग कन्सल्ट गरेर राम्रो राम्रो दबाईहरू खाएर डाक्टर राम्रो इलाज गरेर मानिसले आफू बाँच्ने कोसिस गर्छ। तर अन्तमा गएर मान्छेको मृत्यु निश्चित छ। एक दिन मृत्युमा पर्नै पर्छ। र बाइबलले भन्छ यो पापमा मानिसको जन्म भएको कारणले गर्दाखेरि मानिस मर्नै पर्छ। प्रभुको वचन बाइबलमा भजन किताब 51 अध्यायको 5 पदमा मानिस चाहिँ एउटा राजाले भन्छ, एउटा इजरायलको राजाले भन्छ, मानिस चाहिँ ती दिनमा प्रभु येशू मसीह ख्रीष्ट संसारमा आउनुभन्दा हजारौं वर्ष अगाडि उहाँले यो कुरा बताउनु भएको हो, मानिस चाहिँ पापमा जन्मिन्छ र पापमा मानिस मर्नुपर्छ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, मानिस पापमा मानिस मर्नुपर्छ, पापको कारणले मानिस मर्नुपर्छ र पापको ज्याला चाहिँ मान्छेको लागि मृत्यु हो। बाइबलमा रोमीको किताबमा यो कुराहरू बताइएको छ र पापको ज्याला मृत्यु हो र परमेश्वरको अनुग्रहको वरदान अनन्त जीवन हो। रोमीको किताब 6 अध्याय 23 पदमा यो कुरा लेखिएको छ,
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु हो
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अनन्त जीवन हो।
र हेर्नुहोस्, आज तपाईँ पापसँग मरिरहनु भएको छ। आज पापमै त हामी जिरहेका हुन्छौँ र अब यो पापबाट कसरी मानिस मुक्ति हुने। आज यो पाप भन्ने कुरालाई सिकाउनु पर्दैन। आज यो पाप भन्ने कुरा मानिसलाई कसैलाई पनि यो पापको विषय लिएर शिक्षा दिनु पर्दैन। आज घरमा जब बालक जन्मिन्छ, जन्मेको दिनदेखि तिनलाई राम्रो राम्रो शिक्षा दिँदै लगिन्छ। राम्रो शिक्षा नानीलाई राम्रो शिक्षा पढाइ लेखाइ गर्दै गर्दै लगेर मानिसलाई राम्रो शिक्षा गराउँदै लान्छ, तर मानिसलाई पाप भन्ने कुरा सिकाउनु पर्दैन। यसै कारणले गर्दा आज यो पाप चाहिँ मान्छेले जन्मिँदै लिएर आएको हुन्छ र आज यो पापले मान्छेलाई अनन्त दण्ड, आगो र गन्धक भनिरहेको झिलभित्र पर्छ, जहाँ किरा मर्दैन अनि आगो निप्दैन। प्रभुको वचन बाइबल मार्कुसको किताब 9 अध्याय 44 पदमा यो कुरा लेखिएको छ। त्यहाँ आगो मर्दैन अनि त्यहाँ किरा मर्दैन अनि आगो निप्दैन। यो कुरा मार्कुसको किताब 9 अध्याय 44 पदमा यो कुरा लेखिएको छ।
जहाँ तिनीहरूको किरा मर्दैन
जहाँ तिनीहरूको किरा मर्दैन
र आगो निभ्दैन।
र आगो निप्दैन, त्यहाँनिर त्यस्तो दण्ड छ। किन आज यो डरलाग्दो अवस्थामा मानिस जानुपर्ने र? है, बाँच्ने उपाय छ, तपाईँ बाँच्ने सजिलो उपाय छ। तपाईँ प्रभु येशू मसीह ख्रीष्टलाई विश्वास गर्नुहोस्, यो पापबाट तपाईँ मुक्ति हुनुहोस्। अनि यो पापबाट तपाईँ भाग्नुहुन्छ भनेदेखि तपाईँ मृत्युबाट पनि जीवनमा सर्न सक्नुहुन्छ। र प्रभु येशू मसीहले पनि यो कुरा बताउनु भएको छ, पापबाट अनि मृत्युबाट प्रभुले जीवनमा सारिसकेको हुन्छ। र आज सुसमाचार यूहन्नाको किताब 5 अध्यायको 24 पदमा यो कुरा बताइएको छ।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनुहुने माथि विश्वास गर्छ,
मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
ऊ अनन्त जीवनमा छ
त्यो ऊ अनन्त जीवनमा छ,
र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
ऊ न्यायमा पर्ने छैन, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। तपाईँ पनि मृत्युबाट जीवनमा सर्नुहुन्छ भने प्रभु येशू मसीह ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा घुँडा टेक्नुहोस्, प्रभु येशू मसीहलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, अनि तपाईँले पनि मुक्ति पाउनुहुनेछ। अनि तपाईँले यो कुरालाई अझै बुझ्न चाहनुहुन्छ भनेदेखि नजिकैमा यहीँनिर रेली रोडमा एल्सदाई छ, त्यहाँनिर गएर तपाईँहरूले अझै थप जानकारी तपाईँले पाउन सक्नुहुनेछ। धन्यवाद।
भुइँमा गदाइ हो, जन्मैको पापलाई भुइँमा गदाइ हो, येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। धर्म र कर्मले जगका मनका पापलाई धुँदैन, धर्म र कर्मले जगका मनका पापलाई धुँदैन। कसरी केले यस जगको पापी मनलाई धुँदछ, कसरी केले यस जगको पापी मनलाई धुँदछ। सुधार जाई मन लगाई ईश्वरको पुत्र यीशु छ, सुधार जाई मन लगाई ईश्वरको पुत्र यीशु छ, यीशुको रगतमा शक्ति छ, सबका पापलाई धुँदछ। यीशुको रगतमा शक्ति छ, सबका पापलाई धोइदिन्छ। जन्मैको पापलाई भुइँमा गदाइ हो, जन्मैको पापलाई भुइँमा गदाइ हो, येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। पापको ज्वाला मृत्यु हो, ईश्वरको वरदान जीवन हो। पापको ज्वाला मृत्यु हो, ईश्वरको वरदान जीवन हो। गुनाह मनमा कुन सत्य, मरण र जीवन असल हो। गुनाह मनमा कुन सत्य, मरण र जीवन असल हो। मार्ग सत्य जीवनै प्रभु येशूमा पाइन्छ, मार्ग सत्य जीवनै प्रभु येशूमा पाइन्छ। पश्चातापी जो हुन्छ अजम्बरी हुन्छ,
अजम्बरी हुन्छ। जन्मैको पापलाई धोइमा गदाई हो, जन्मैको पापलाई धोइमा गदाई हो। येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। यो जगत विनाश कालको पापको खाली सागर हो। यो जगत विनाश कालको पापको खाली सागर हो। धन दौलत यो जगको विभव पनि व्यर्थ हो। धन दौलत यो जगको विभव पनि व्यर्थै हो। छोडी जान्छ आत्मा दाई, शरीर केवल माटो हो। छोडी जान्छ आत्मा दाई, शरीर केवल माटो। न्याय त्यहाँ हुनेछन् अन्तिम दिनमा आत्माको। न्याय त्यहाँ हुनेछ अन्तिम दिनमा। जन्मैको पापलाई धोइमा गदाई हो। जन्मैको पापलाई धोइमा गदाई हो। येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। अबेर अब नगर्नुहोस्, हृदयद्वारा खोल्नुहोस्। अबेर अब नगर्नुहोस्, हृदयद्वारा खोल्नुहोस्। दिन र चूर्ण मनले पाप आफ्नो मानिलिनुहोस्। दिन र चूर्ण मनले पाप आफ्नो मानिलिनुहोस्। कुकर्म पापलाई त्यागेर धार्मिक जीवन पाउनुहोस्। कुकर्म त्यागलाई त्यागेर धार्मिक जीवन पाउनुहोस्। साँचो मुक्ति पाएर ईश्वरको सन्तान बन्नुहोस्। साँचो मुक्ति पाएर ईश्वरको सन्तान। जन्मैको पापलाई धोइमा गदाई हो। जन्मैको पापलाई धोइमा गदाई हो। येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। धर्म र कर्मले जगको मनका पापलाई धुँदैन। धर्म र कर्मले जगको मनका पापलाई धुँदैन। कसरी केले यस जगको पापी मनलाई धुँदछ। कसरी केले यस जगको पापी मनलाई धुँदछ। सुन हे दाई मन लगाई, ईश्वरको पुत्र येशू छ। सुन हे दाई मन लगाई, ईश्वरको पुत्र येशू छ। येशूको रगतमा शक्ति छ, सबका पापलाई धोइदिन्छ। येशूको रगतमा शक्ति छ, सबका पापलाई। जन्मैको पापलाई धोइमा गदाई हो। जन्मैको पापलाई धोइमा गदाई हो। येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। पापको ज्याला मृत्यु हो, ईश्वरको वरदान जीवन हो। पापको ज्याला मृत्यु हो, ईश्वरको वरदान जीवन हो। गुनाह मनमा कुन सत्य, मरण जीवन असल हो। गुनाह मनमा कुन सत्य, मरण जीवन असल हो। मार्ग सत्य जीवन ही प्रभु येशूमा पाइन्छ। मार्ग सत्य जीवन ही प्रभु येशूमा पाइन्छ। पश्चातापी जो हुन्छ अजम्बरी हुन्छ। पश्चातापी जो हुन्छ अजम्बरी।
जन्मैको पापलाई बैमा गदाई हो, जन्मैको पापलाई बैमा गदाई हो, येशूको अनमोल रगतले, येशूको अनमोल रगतले दाइ हो। यो जगत विनाश कालको पापको खाली सागर हो, यो जगत विनाश कालको पापको खाली सागर हो। धन दौलत यो जगको विभव पनि व्यर्थ हो, धन दौलत यो जगको विभव पनि व्यर्थ हो। छोडी जान्छ आत्मालाई शरीर केवल मात्र हो, छोडी जान्छ आत्मालाई शरीर केवल मात्र हो। न्याय त्यहाँ हुनेछ अन्तिम दिनमा आत्माको, न्याय त्यहाँ हुनेछ अन्तिम दिनमा। जन्मैको पापलाई तैमा गदाई हो, जन्मैको पापलाई बैमा गदाई हो, येशूको अनमोल रगतले दाइ हो। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलको बादल जस्तै उडी जाने, घाँस जस्तो उडी जाने, कस्तो यो चोला हेर्दै हेर्दै बादल जस्तै उडी जाने, घाँस जस्तो ओइली जाने, कस्तो यो मानिसको चोला हेर्दै हेर्दै बिति जाने। नगर मित्र संसारको धनमा नै इज्जतमा, घमण्ड नगर मित्र संसारको धनमा नै इज्जतमा। सबै थोकी व्यर्थका छन् लाँदैनौ साथैमा, सबै थोकी व्यर्थका छन् लाँदैनौ साथैमा। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही दिनमा ओइलेर झर्छ, ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्तिले पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्तिले पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। यसो खोज्छ मठ मन्दिरमा, मुक्ति खोज्छ धर्म कर्ममा, तर मुक्ति पाउँदैन मित्र सृष्टिका थोकहरूमा। यसो खोज्छ मठ मन्दिरमा, मुक्ति खोज्छ धर्म कर्ममा, तर मुक्ति पाउँदैन मित्र सृष्टिका थोकहरूमा। धोकामा नपर प्रिय, झुटा धर्म कर्म गरेर, धोकामा नपर प्रिय, झुटा धर्म कर्म गरेर। मुक्ति ख्रीष्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर।
गरेर हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र। जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयता ल्याऊ ख्रीष्टमा विश्वास गरेर। जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयता ल्याऊ ख्रीष्टमा विश्वास गरेर। बिचली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछ। बिचली तिम्रो हृदयमा साँचो शान्ति येशूले दिनेछ। निर्णय गर ख्रीष्टमा झैँ मृत्युपछि जीवन पाउन। निर्णय गर ख्रीष्टमा झैँ मृत्युपछि जीवन पाउन। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय सधैँ ख्रीष्ट येशूमा महान मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र।
पापीयों के लिए अपने प्राण क्रूस में देने वाला प्रभु यीशु मसीह की, मुर्दा में से जिंदा होने वाला प्रभु यीशु मसीह की, जिंदा आसमान पर जाने वाला प्रभु यीशु मसीह की, फिर से आने वाला प्रभु यीशु मसीह की, राजाओं का राजा प्रभु यीशु मसीह की, प्रभु का प्रभु यीशु मसीह की। हालेलुया, हालेलुया, हालेलुया।
तपाईँको आज्ञालाई सिरोपर गरिकन सुसमाचार प्रचार गर्नको लागि, सारा जगतको लोकहरूलाई सुसन्देश सुनाउनको लागि हामीलाई तपाईँले उपयोग गर्नुभयो, आफ्नो प्रयोगमा ल्याउनु भयो। हामी त माटोको भाँडा मात्रै हौँ, परिपूर्णता धन तपाईँको हो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज्ञा तपाईँले दिनुहुन्छ भने आशिष पनि तपाईँले दिनुहुन्छ। सो प्रभु अनुग्रह तपाईँले गर्नुहोस्। तपाईँको आज्ञालाई सिरोपर गरेका छौँ, अब आशिष तपाईँले दिनुहोस्। हे पिता, प्रत्येक वचनको जो तपाईँका छोराहरूको मुखबाट गएको छ, प्रत्येक वचनको तपाईँले स्मृति राख्नुहोस्। मेरो वचन म त्यसै पठाउँदिनँ, फर्केर वापस त्यसै आउँदैन, यसले धेरै काम गरेर फल ल्याउनेछ भने तपाईँको प्रतिज्ञालाई पुरा गर्नुहोस्। तिमीहरूले रोटी फ्याँक समुद्रमा, धेरै वर्षको बादमा पाउनेछौ भन्ने प्रतिज्ञालाई पनि तपाईँले पुरा गरेर आफ्नो महिमा लिनुहोस्। धेरै आत्मालाई कालिम्पोङ सहरबाट तपाईँले बचाउनुहोस् प्रभु। अनि तपाईँको बगालमा, तपाईँको देहमा तपाईँले गाड्ने काम तपाईँले गर्नुहोस्। यही उद्देश्यले आज हामीले सुसमाचार प्रचार गरेका छौँ। अनुग्रह तपाईँले गर्नुहोस्। प्रेरित कर्म 19:20 को जिउँदो वचनलाई पुरा गर्दै तपाईँले आफ्नो महिमा लिनुहोस्। अब आफूलाई अब बाँकी समय सङ्गति सेवालाई तपाईँको हातमा अर्पण गर्दै वचनको सुरक्षा माग्दै प्रार्थना बिन्ती धन्यवाद हाम्रो मुक्तिदाता प्रभु यीशुको एकमात्र सर्वोत्तम योग्य नाममा चढाउँछौँ। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्।
वर्णन गर्न नसक्ने यति महान प्रेम प्रभुको, वर्णन गर्न नसक्ने। बिर्सन म त्यस गुणलाई गर्यो म पापी प्रति, बिर्सन म त्यस गुणलाई गर्यो म पापी प्रति। यसै कारण म प्रभुको प्रशंसा गर्छु, यसै कारण म प्रभुको प्रशंसा गर्छु।
भोलि फेरि सोधौँ होला हो। म त आज गएर चाहिँ त्यहाँ उता गएर पठाउनु पर्छ भनेर अब भोलि वर्तमान कोही हुँदैन पर्छ हो।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
लगाइकन यो चियाहरूको अनुरोध गर्दछौँ ठाउँबाट। खाद्य भने तयार छ, तपाईँ आउनुहोस्, खाइसकेको अगाडि पनि आउन सक्नुहुन्छ। अरूले हात माथि लिनुहोस्, कृपया सबै तयार गर्नुहोस्। परिवार चाहनु धन्यवाद बिन्ती प्रार्थना उद्धार परमेश्वर राज परमेश्वर पिता सुनि गर्नु पनि।